हेलो साथीहरू, स्वागत छ हजुरहरूलाई फेरि पनि हाम्रो यस युट्युब च्यानल डिजिटल गफ नेपालमा है त। र म चाहिँ आज हजुरहरूलाई हाम्रो ल्यापटप अथवा पिसीहरूमा चाहिँ नेपाली टाइपिङ कसरी गर्ने भनेर मैले हजुरहरूलाई त्यसको बारेमा सिकाउने छु है। र नेपाली टाइपिङ यो चाहिँ विन्डोज 7, 8, 10, 11 जुन छ त्यो सबैमा चल्छ, त्यसमा चाहिँ कति पनि नआत्तिनु होला है त। र मैले चाहिँ हजुरहरूलाई विशेष गरी बढी प्रयोग हुने प्रीति फन्टहरू है र सरकारी लोकसेवातिर है त अथवा सरकारी कार्यालयहरूतिर प्रयोग हुने हाम्रो फन्टहरू कालीमाटी फन्ट भयो र हजुरहरूलाई चाहिँ मोबाइलमै टाइप गरे जस्तै हाम्रो किबोर्डमा टाइप गरे जस्तै कसरी गर्ने त्यो खालको फन्ट पनि म हजुरहरूलाई सिकाइदिनेछु है त। भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। र म चाहिँ हजुरहरूलाई सुरुमा प्रीति फन्ट कसरी डाउनलोड गर्ने भनेर सिकाउँछु। त्यसको लागि हजुरहरूले आफ्नो ल्यापटपमा अथवा पिसीमा कम्प्युटरमा भएको कुनै एउटा ब्राउजर ओपन गर्नुहोस् है त। ब्राउजर ओपन गरेर हजुरहरूले माथि गएर सर्च बारमा डाउनलोड प्रिटी फन्ट लेखेर यसरी हजुरहरूले सर्च गर्नुहोला है त र इन्टर गर्नुहोला। र हजुरहरूलाई सुरुमै आउँछ नेपाली फन्ट्सबाट एउटा सुरुमै लिङ्क आउँछ र यो लिङ्कमा गएर हजुरहरूले क्लिक गर्नुहोला है त। क्लिक गर्नुभयो भने हजुरहरूले अलिकति तल गएर यहाँनिर डाउनलोड फन्ट लेखेको देख्न सक्नुहुन्छ है, यसमा क्लिक गर्नुहोला। र यसमा क्लिक गरेर यदि डाउनलोड भयो एकैछिन वेट गर्नुहोला र डाउनलोड भएन भने चाहिँ हजुरहरूले यहाँनिर क्लिकिङ here लेखेको देख्न सक्नुहुन्छ, यसमा क्लिक गरेर फेरि डाउनलोड गर्न सक्नुहुन्छ है त। र मेरो चाहिँ डाउनलोड भइसकेको छ है। र डाउनलोड भइसक्यो भने यहीँबाट हजुरहरूले फोल्डर्सको अप्सनमा गएर फोल्डरबाट खोल्न सक्नुहुन्छ, नत्र भने आफ्नो माई फाइल्समा गएर है त यहाँबाट डाउनलोड्स भन्ने अप्सनमा गएर यहाँदेखि हजुरहरूले हेर्न सक्नुहुन्छ हाम्रो डाउनलोड भएको यहाँ आएको छ। र यो जिप फाइलमा आएको छ, यसलाई एक्सट्र्याक्ट गर्नको लागि यसमा क्लिक गरेर राइट क्लिक गर्नुहोला र राइट क्लिक गरेर यहाँ एक्सट्र्याक्ट अल लेखेको देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला है त। र यसमा चाहिँ जुन लोकेसन छ त्यो लोकेसनलाई नचलाइकन फेरि एक्सट्र्याक्टमा क्लिक गर्नुहोला है त। र हजुरहरूले देख्न सक्नुहुन्छ हाम्रो एक्सट्र्याक्ट भइसकेको छ है त। यी अर्को फोल्डर खोलेको छ, यसमा गएर क्लिक गर्ने र यसमा क्लिक गर्नुहोला र यहाँबाट चाहिँ प्रिटी नर्मल लेखेको छ माथि है, यसमा क्लिक गर्नुहोला है त। क्लिक गरिसकेपछि हजुरहरूको यस्तो खालको एउटा इन्टरफेस आउँछ, यसमा गएर माथि हजुरहरूले इन्स्टल लेखेको देख्न सक्नुहुन्छ, इन्स्टलमा क्लिक गर्नुहोला। र यति गरिसकेपछि हाम्रो प्रिटी फन्ट इन्स्टल भइसकेको छ। र यसलाई युज गर्नको लागि हजुरहरूले आफ्नो एमएस वर्डमा गएर यहाँ गएर माथि गएर सर्च बारमा है, यहाँ सर्च बारमा गएर हजुरहरूले प्रिटी लेखेर यसरी सर्च गर्नुहोला है त। यसरी सर्च गरेर इन्टर गर्नुभयो भने हजुरहरूको प्रिटी फन्ट अन भइसकेको छ र अब हजुरहरूले यसमा मजाले टाइप गर्न सक्नुहुन्छ। र टाइप कसरी गर्ने, हामीलाई त क ख कता हुन्छ ग कता हुन्छ त्यो केही थाहै छैन भन्नुहुन्छ भने त्यसको पनि मैले हजुरहरूलाई व्यवस्था गरिदिएको छु, कति पनि नआत्तिनु होला है त। मैले चाहिँ हजुरहरूलाई त्यो गाह्रो हुन्छ भन्ने बुझेरै मैले यहाँ त्यसको लागि फन्टहरू रेडी पारेर राखिदिएको छु है त। ल हजुरहरूले हेर्न सक्नुहुन्छ है, मैले प्रिटी फन्टमा चाहिँ अत्यावश्यक क ख अ आ है त अनि क का जस्ता अनि अरू अलिक बढी प्रयोग हुने यस्ता खालका चिजहरू अप्ठ्यारा खालका वर्डहरूको मैले यहाँनिर बनाएर राखिदिएको छु। हजुरहरूले यसलाई फोटो पनि खिच्न सक्नुहुन्छ है त। यो एउटा भयो र यो एउटा भयो है त। यसरी चाहिँ हामीले प्रिटी फन्टमा सजिलै काम गर्न सक्छौँ है। र अर्को छ हामीसँग कालीमाटी फन्ट भन्ने छ है त। त्यो कालीमाटी फन्ट पनि डाउनलोड गर्नको लागि हजुरहरूले फेरि यही ब्राउजरमै आएर है त यहाँ गएर हजुरहरूले त्यसको लागि फर्स्ट अफ अल के गर्नु होला भने तल नेपाली टु युनिकोड लेखेर सर्च गर्नु होला है त। यहाँ गएर नेपाली टु युनिकोड डाउनलोड लेखेर यसरी सर्च गर्नु होला है त। सर्च गरेर यसलाई इन्टर गरिदिनु होला। इन्टर गर्नुभयो भने हजुरहरूले अलिकति तल गएर यहाँनिर एउटा लिङ्क देख्न सक्नुहुन्छ है, इन्फर्मर टेक्नोलोजिजबाट है, यसमा क्लिक गर्नु होला है त। यसमा क्लिक गर्नुभयो भने मैले हजुरहरूलाई यसको लिङ्क पनि दिनेछु है त, त्यसको लागि नआत्तिनु होला। र यहाँ गएर हजुरहरूले डाउनलोडको अप्सन देख्न सक्नुहुन्छ है, यो डाउनलोडको अप्सनमा गएर क्लिक गर्नुभयो भने हजुरहरूले यहाँनिर डाउनलोड नाउको अप्सन देख्न सक्नुहुन्छ, यसमा क्लिक गरेर सजिलै डाउनलोड गर्न सक्नुहुन्छ है त। यदि हजुरहरूको यहाँ पनि लेखेको छ है डाउनलोड स्टार्ट भएको छैन भने क्लिक here लेखेको छ, यसमा क्लिक गरेर हजुरहरूले फेरि डाउनलोडको अप्सन डाउनलोड सुरु गर्न सक्नुहुन्छ। र हाम्रो डाउनलोड भइसकेको छ, हजुरहरूले हेर्न सक्नुहुन्छ नेपाली ट्रेडिसनल भन्ने है, यहाँबाट नै हजुरहरूले फोल्डरमा जान सक्नुहुन्छ है त। र डाउनलोड भइसकेको छ, हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ। यो पनि जिप फाइलमै आएको छ, यसलाई पनि एक्सट्र्याक्ट गर्नको लागि यसमा क्लिक गरेर राइट क्लिक गरेर है त एक्सट्र्याक्ट अल लेखेको छ, एक्सट्र्याक्ट अलमा क्लिक गरेर हजुरहरूले फेरि केही लोकेसन नचलाइकन एक्सट्र्याक्टमा क्लिक गर्नु होला है त। एक्सट्र्याक्टमा क्लिक गर्नुभयो भने हाम्रो यो पनि एक्सट्र्याक्ट भइसकेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ है। नेपाली ट्रेडिसनलको यहाँनिर अर्को फोल्डर बनेको छ है त। यसमा क्लिक गर्नुहोला। क्लिक गर्नु भने हजुरले फेरि यहाँ नेपाली ट्रेडिसनलमा क्लिक गरेर यहाँबाट चाहिँ अब हजुरले तल ट्रेडिसनल नेपाली युनिकोड लेखेको छ, यसमा क्लिक गर्नुहोला है त। अब हजुरहरूले तल यहाँनिर सेटअप लेखेको देख्न सक्नुहुन्छ है, यसमा चाहिँ धेरै अप्सनहरू छ, तर हजुरहरूले यहाँ सेटअप भन्ने अप्सन हेरेर यसमा गएर राइट क्लिक गर्नुहोला है त। राइट क्लिक गरेर हजुरहरूले यहाँ रन एज एडमिनिस्ट्रेटर लेखेको देख्न सक्नुहुन्छ है, यो रन एज एडमिनिस्ट्रेटर लेखेकोमा क्लिक गर्नुहोला।
क्लिक गरिसकेपछि अब यसलाई यास गर्ने र हजुरहरूको चाहिँ नेपाली टु युनिकोड है त यो चाहिँ हाम्रो के भइसकेको छ त इन्स्टल भइसकेको छ। र यसको काम के हो म त्यो हजुरहरूलाई एकछिनपछि भनिदिन्छु है त। यो इन्स्टल गरिसके पछाडि अब हजुरहरूले फेरि के गर्नुहोस् भने फेरि ब्राउजरमा गएर सर्च गरेर यहाँनिर कालीमाटी फन्ट डाउनलोड लेखेर Kalimati font download for PC लेखेर यसरी हजुरहरूले फेरि यहाँनिर गएर सर्च गर्नुहोला है त। सर्च गरेर इन्टर गर्नुहोला र यहाँनिर गएर हजुरहरूले सुरुमै लिङ्क देख्न सक्नुहुन्छ है नेपाली फन्ट्सबाट कालीमाटी रेगुलर लेखेको है, यसमा हजुरहरूले क्लिक गर्न सक्नुहुन्छ है त। क्लिक गरेर हजुरहरूले तल फेरि यहाँनिर कालीमाटीको यहाँ डाउनलोड फन्ट लेखेर अप्सन आएको छ, यसमा क्लिक गर्नुहोला है। त्यसमा क्लिक गरिसक्नु भने हाम्रो डाउनलोड हुन्छ है, एकछिनपछि डाउनलोड हुन्छ। डाउनलोड भयो भने हजुरहरूले यहाँबाट डाइरेक्टली फोल्डरमा पनि जान सक्नुभयो, नत्र अघि जस्तै फेरि हामी यहाँबाट फोल्डर्सबाट हामी फोल्डरमा जान सक्ने भयो है त। माई फाइल्सबाट डाउनलोड्समा गएर हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ है। फेरि यो कालीमाटीको पनि हाम्रो एक्सट्र्याक्ट फाइलमा आएको छ, यसमा फेरि राइट क्लिक गरेर है त यसमा एक्सट्र्याक्ट अल लेखेको हुन्छ, यसमा गएर फेरि फाइल लोकेसन नचलाइकन एक्सट्र्याक्ट गर्नुहोला। एक्सट्र्याक्ट गर्नु भने हाम्रो हेर्न सक्नुहुन्छ है यो कालीमाटी रेगुलरको लागि हाम्रो एउटा कालीमाटी रेगुलर लेखेर अर्को फोल्डर बनेको छ, यसमा क्लिक गर्नुहोला। फेरि कालीमाटी रेगुलरमा क्लिक गरेर फेरि यसमा क्लिक गरेर हजुरहरूले इन्स्टल लेखेको देख्न सक्नुहुन्छ, यसमा क्लिक गरेर इन्स्टल गर्न सक्नुहुन्छ है त। र हाम्रो यो पनि इन्स्टल भइसकेको छ है। अब यो पनि इन्स्टल भइसकेको छ। अब यसलाई पनि कसरी प्रयोग गर्ने के गर्ने भन्ने लागिरह होला, त्यो कति पनि नआत्तिनु होला है। हाम्रो चाहिँ फेरि हजुरहरूले यही डकुमेन्टमै गएर हजुरहरूले यहाँबाट के गर्न सक्नुहुन्छ त भने यो प्रिटी फन्टमा अघि हामीले गरेको थियौँ भने अब यहाँनिर गएर हजुरले सर्च गर्दा कालीमाटी लेखेर यसरी सर्च गर्नु होला है त। र कालीमाटी लेखेर सर्च गर्नुभयो भने हजुरहरूको यहाँ फेरि अटोमेटिक प्रिटीमा चेन्ज हुन्छ है। हजुरहरूले देख्न सक्नुहुन्छ हाम्रो यही फेरि अटोमेटिक प्रिटीमै चेन्ज भइसकेको छ। यस्तो भएपछि के गर्ने म हजुरहरूलाई भनिदिन्छु है। यो किन मैले अघि नै हजुरहरूलाई नेपाली टु युनिकोड भन्ने डाउनलोड गराएको थिएँ, त्यसको काम के हो भने त्यो हजुरहरूले डाउनलोड गर्नुभयो भने हजुरहरूले तल टास्क बारको तल यो वाइफाईको साइनमा यहाँ ENG अथवा यस्तो नेपाली टु युनिकोड डाउनलोड गर्नुभयो भने एउटा हाम्रो स्विच गर्ने अप्सन पाउनुहुन्छ। यो स्विच गर्ने अप्सनमा यसमा क्लिक गर्नुभयो भने हजुरहरूले यहाँ नेपाली युनिकोड लेखेको देख्न सक्नुहुन्छ है। यसमा क्लिक गर्नुभयो भने बल्ल हजुरहरूले कालीमाटी फन्टमा काम गर्न सक्नुहुन्छ है त। यसमा क्लिक गर्नुहोला, त्यही भएर है हजुरहरूले कालीमाटी फन्टमा काम गर्न लाउनुभयो भने है त यसमा क्लिक गर्नुहोला। होइन भने हजुरहरूले सजिलै विन्डोजको लोगोसँग है, विन्डोजको बटनसँग हजुरहरूले स्पेस बार क्लिक प्रयोग गरेर यसरी हजुरहरूले चाहिँ यसलाई के गर्न सक्नुहुन्छ त, यसलाई चेन्ज गर्न सक्नुहुन्छ है त। यहाँ नगइकन यसरी हजुरहरूले देख्न सक्नुहुन्छ है। मैले यहाँ केही क्लिक गरेको छैन, मैले विन्डोजसँग स्पेस बार क्लिक गरेँ भने हामीले यसरी पनि यसलाई चेन्ज गर्न सक्ने भयो है। अब हजुरहरूले यहाँबाट कालीमाटी फन्टमा गएर यसरी अब सजिलैसँग हजुरहरूले यहाँ कालीमाटी फन्ट क्लिक गर्न मा काम गर्न सक्नुहुने भयो, हेर्न सक्नुहुन्छ। अहिले चाहिँ हाम्रो फन्ट पनि चेन्ज भएको छैन है। मैले यसलाई अलिकति ठुलो गराएर हजुरहरूले देखाइदिन्छु है त। हेर्न सक्नुहुन्छ हामीले यसरी चाहिँ यसमा अब सजिलै काम गर्न सक्ने भयो, लेख्न सक्ने भयो, जे चाहिन्छ त्यही कुराहरू है। र यसको पनि मैले हजुरहरूलाई फन्टको है त त्यो लेआउटहरू राखिदिएको छु है, हजुरहरूलाई गाह्रो नहोस् भनेर है त। त्यसको लागि हजुरहरूले के गर्नुहोला भने मैले हजुरहरूलाई फोटो देखाइदिन्छु, यसलाई फोटो खिचेर हुन्छ कि कतै लेखेर हुन्छ कि यसलाई चाहिँ राख्नु होला है त, हजुरहरूको लागि सजिलोको लागि हो। मैले चाहिँ विशेष गरी हजुरहरूले यसरी चाहिँ मलाई लाग्छ कहीँ पनि पाउनुहुन्न है। मैले विशेष गरी एकदमै सबै कुराहरू सोचेर एकदमै अति आवश्यक पर्ने चिजहरू के के हुन् सबै लेखेको छु, क ख अ आ क का है त सबै छ यसमा है। र तलतिर हेर्नुभयो भने हजुरहरूले सर्टकट कीहरू पनि पाउनुहुन्छ, कुनको लागि के प्रयोग गर्ने भनेर यसरी पनि हजुरहरूले यहाँबाट हेर्न सक्नुहुन्छ है त। यी सजिलै यसलाई चाहिँ हजुरहरूले फोटो खिचेर राख्न पनि सक्नुहुन्छ है। अब हजुरहरूलाई चाहिँ सबै डाउनलोड गर्नुपर्छ भन्ने छैन है त, हजुरहरूलाई जुनमा काम गर्न सजिलो लाग्छ त्यो डाउनलोड गर्न सक्नुहुन्छ। र म अब हजुरहरूलाई अर्को एउटा नयाँ फन्टको हाम्रो किबोर्डमा हामीले टाइप गरे जस्तै अर्को त्यो फन्टको बारेमा भनिदिन्छु है। त्यसको लागि हजुरहरूले आफ्नो मोबाइलमा सरी पिसीमा रहेको ब्राउजर ओपन गर्नु होला है त। ब्राउजर ओपन भइसक्यो भने हजुरहरूले माथि गएर गुगल इनपुट टुल्स है त डाउनलोड फर पिसी भनेर यसरी सर्च गर्नु होला है र यसलाई क्लिक गर्नु होला है त। क्लिक गर्नु भने हजुरहरूले अलिकति तल गएर यहाँनिर एउटा अप्सन देख्न सक्नुहुन्छ typingkeyboards.com बाट है। यसमा गएर चाहिँ हजुरहरूले यो लिङ्कलाई क्लिक गर्नु होला। मैले यसको लिङ्क हजुरहरूलाई डिस्क्रिप्सनमा राखिदिनेछु, हजुरहरूले त्यहाँबाट पनि यसलाई प्रयोग गर्न सक्नुहुन्छ है त मजाले। र यसमा गइसकेपछि हजुरहरूले यहाँ गुगल इनपुट्स लेखेको देख्न सक्नुहुन्छ है। माथि गएर गुगल इनपुट्स भन्ने अप्सनहरूमा हजुरहरूले कस्तो खालको चाहिएको त्यो हेर्न सक्नुहुन्छ। हाम्रो गुगल इनपुट टुल्स नेपाली हो, त्यही भएर नेपालीमा क्लिक गर्ने है त। क्लिक गरिसकेपछि हजुरहरूले अलिकति तलतिर जानुभयो भने यहाँनिर download Google input tool Nepali भन्ने आउँछ, यसमा क्लिक गर्नुहोला। र क्लिक गरिसकेपछि हाम्रो यो नेपाली गुगल इनपुट टुल चाहिँ डाउनलोड भइसकेको छ र फेरि डाउनलोडमा गएर खोल्न सक्नुहुन्छ हजुरहरूले है।
यसलाई हेर्नुभयो भने फेरि यो पनि हाम्रो एक्सट्र्याक्ट गर्नुपर्ने हुन्छ। यो फाइललाई राइट क्लिक गरेर अघि जस्तै एक्सट्र्याक्ट अलमा गएर हजुरहरूले यसलाई यसरी एक्सट्र्याक्ट गर्न सक्नुहुन्छ है त। र हाम्रो यो गुगल इनपुट टुल्स हाम्रो यहाँ अर्को फोल्डर बनिसकेको छ है। यसमा क्लिक गरेर हजुरहरूले गुगल इनपुट टुल्समा गएर है, यसमा गएर हजुरहरूले यहाँ तल गुगल इनपुट टुल्स लेखेको देख्न सक्नुहुन्छ यसमा है। यसमा क्लिक गर्नुहोला र यसमा क्लिक गरेर हजुरहरूले यसलाई इन्स्टल गर्ने हो है त। यसरी यास गरेर हजुरहरूले सजिलै यसरी हजुरहरूले यसलाई इन्स्टल गर्नुहोला। र यसलाई गरिसक्नुभयो भने हजुरहरूले फेरि यहाँ अर्को गुगल इनपुट टुल नेपाली लेखेको देख्न सक्नुहुन्छ है। यसमा पनि क्लिक गरेर हजुरहरूले यसलाई यास गरेर है त, यास गरेर यसलाई पनि हजुरहरूले इन्स्टल गर्ने है त। इन्स्टल गरिसक्नुभयो भने हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ है। अब हाम्रो यहाँ अघि न दुईवटा मात्रै अप्सन थियो तल टास्क बारमा है त, यहाँनिर चेन्ज गर्ने। अहिले हेर्नुहोस् है, नेपाली गुगल इनपुट टुल्स भन्ने पनि अर्को नयाँ आएको छ है। अब हजुरहरूले यसलाई प्रयोग गर्नको लागि फेरि आफ्नो कुनै एउटा त्यो माइक्रोसफ्ट वर्डको एउटा पेज खोलेर है, त्यसमा हजुरहरूले यहाँ गएर अब यो तल ENG लेखेको छ है टास्क बारमा, यसलाई चाहिँ गुगल इनपुट टुल्समा यसरी चेन्ज गर्नु होला है त। गुगल इनपुट टुल्समा चेन्ज गर्नुभयो भने अब हजुरहरूले टाइप गर्दाखेरि हजुरहरूले अब यहाँ टाइप गर्दाखेरि देख्न सक्नुहुन्छ। जस्तो मैले टाइप गर्न लाग्यो भने मेरो लेख्न लाग्यो भने MERO मेरो लेख्नुभयो भने हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ मेरो लेखेर आयो। यसलाई यसरी इन्टर गर्नुभयो भने मेरो लेखिन्छ। एकदमै सजिलो छ यो चाहिँ है त। अब नाम लेख्नु लाग्यो भने अब जसरी मोबाइलमा लेख्नुहुन्छ त्यसै गरी NAAM नाम लेख्नुभयो भने फेरि आउँछ यहाँ, यसलाई इन्टर गर्ने है। रसो दीर्घ हजुरहरूले धेरै अप्सन देखिन्छ। विद्यालय लेख्न लाग्यो भने विद्यालय लेख्न पर्यो भने यसरी लेख्न सक्नु, हजुरहरूले देख्न सक्नुहुन्छ। अप्सन धेरै आउँछ, रसो दीर्घ हजुरहरूले त्यस्तो अवस्थामा पाउन सक्नुहुन्छ। यसरी हजुरहरूले यहाँबाट सजिलै मजाले टाइपिङ गर्न सक्नुहुन्छ है त। हजुरहरूले यहाँ गएर क्लिक गरिराख्नु पर्दैन है त। हजुरहरूले इन्टर दाबेर जस्तो मेरो लेख्न लानुभयो भने MERO मेरो लेख्नुभयो भने इन्टर गर्नुभयो भने त्यो आइहाल्छ है त। र यसरी हजुरहरूले सजिलै यस्ता खालका फन्टहरू प्रयोग गर्न सक्नुहुन्छ है। र भिडियो मन परेमा भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला है त। हस् त, thank you.